सर तपाईँले मलाई सोध्नु, मैले के गर्न खोजेँ भने तपाईँ जस्तै मान्छे पाएँ भने नि मैले हेर्नुहोस् त्यो त्यहाँ 100 होइन 200 रोपनी जग्गा म हात हाल्छु, 200 रोपनी जग्गा म हात हाल्छु।
हजुर हजुर हजुर।
200 भनेको 1 हेक्टर जमिन हो।
अँ, होइन, 20 रोपनीको 1 हेक्टर, 200 भनेको 20 हेक्टर, 20 रोपनीको 1 हेक्टर, कम्ती 19 रोपनी चान्चुनको 1 हेक्टर हो।
20 रोपनी, ए 20 रोपनीको एक, 20 रोपनीको त ए मलाई त त्यो म त 200 रोपनीको भने म त
है, ठिक छ। होइन, 1 हेक्टर राम्रो हो नि, 20 हेक्टर भयो नि, 10 हेक्टर भयो।
20 हेक्टर त्यहाँ त्यति जग्गामा एकछिन है सर, जग्गाको कुरो मैले भनेँ नि तपाईँलाई।
हजुर हजुर।
हेर्नुहोस् मलाई त्यस्तो मान्छे भयो भने नि जग्गावाला पनि गएछ, मैले त किनिदिन्छु भनेको छैन, तँलाई 3 वर्षपछि पैसा दिन्छु हुन्छ भन्छ उसले। हेर्नुहोस् है, रोपनीको कति दिन पर्छ भने मलाई डाक्टर साहबहरू त्यहाँ हस्पिटल खोल्नु भनेर गएका छन्, उनीहरूले 3 लाख दिए तर 20 रोपनी मात्र मागे भन्ने कुरो गरौँ, त्यो पनि राम्रो जग्गामा हो भनेर म 3 लाख रुपियाँ दिन्छु सबै जग्गामा, तर तँलाई 3 वर्ष यता म पैसा दिनु सक्दिनँ, तर त पनि पार्टनर भने मैले सर गएर जग्गा हेर्नुहोस् बसेर कुरा गरौँ भन्ने कुरो गरौँ। हजुर जस्तै मान्छेहरू मैले पाएँ राम्रो भयो भनेदेखि सर म गएर त्यो जग्गामा उफ्रिनु पर्दैन, मैले त सिकाउँछु, त्यहाँ काम गर्ने मान्छे राखिन्छ। हेर्नुहोस् त्यो 200 रोपनी जग्गा त्यसले भनेको जग्गा यदि राम्रो छ भने 200 रोपनी जग्गामा काम गर्न पाइयो भने नि सर तपाईँहरूको कोरियामा बसेका साथीहरू तपाईँ हामी बस्यो भनेदेखि यदि त्यो चिज भयो भने सबैको दिमाग त हुन्छ नि सर, यो फ्रुटलाई बाहिर लाने हो कि, यो फ्रुटलाई प्रोसेस गरेर यहीँ बेच्ने हो कि, यसको स्विट बनाउने हो कि, अहिले चाइनामा चक्लेट बनाइरहेको छ ड्रागन फ्रुटको होइन, त्यसको छुट्टै किसिमको एउटा वातावरण सिर्जना गर्न सकिन्छ कि।
हो
हेर्नुहोस् त्यसको जुस बनाउने हो कि, सबैजना मिलेर चाहिँ 10 करोड खोलेर एउटा फ्याक्ट्री खोलेर चाहिँ जुस बनाउने हो कि होइन, त्यो सिर्जना गरौँ।
हो
र तपाईँका 200 रोपनी जग्गामा सुन्नुहोस् सर, म तपाईँलाई धेरै भन्दिनँ सर, म एउटा खाका मैले पनि खालि यो क्यालकुलेटरमा लाटो हिसाब गरिन्छ, भोलि हुन्छ भने मलाई पनि थाहा छैन, मैले पनि त्यो हिसाबले गरेँ, आज यो स्थितिमा छु।
हो।
200 रोपनी जग्गामा इन्टु सर 80वटा पोल एक रोपनीमा जान्छ, तपाईँको 16,000वटा पोल जान्छ।
16,000,
16,000 इन्टु 3टा बिरुवा लगाउन पाइयो भने 48,000 बिरुवा गयो।
48,000,
48,000 इन्टु एउटा बिरुवामा 10 केजी मात्र राख्नु सर फल, 45 केजी फल छ भनेको छ, 60 केजी भनेको छ, तर एउटा बिरुवामा 10 केजी मात्र राख्नुहोस् फल भन्दा इन्टु 10 केजी हेर्नु 4,80,000 केजी भयो।
4 लाख, 4,80,000।
वर्षको 4,80,000 केजी ड्रागन फ्रुट तपाईँले उत्पादन गर्नुभयो भनेदेखि इन्टु सर 200 रुपियाँ राख्नुहोस्, 200 रुपियाँमा तपाईँले गर्दाखेरि हेर्नुहोस् 96 लाख करोड हुन्छ, 96 करोड हुन्छ ल हेर्नुहोस् सर हो, एक दस सय हजार हजार लाख 10 लाख करोड 96 करोड हुन्छ।
हो हो
अब त्यो कोरिया बस्ने साथीहरूले अबको 3 वर्ष पछाडि 96 करोड पैसा भनेको 96 करोडलाई छोडिदिनुहोस्, 50 करोडमा आउनुहोस्, मान्नुहोस् 50 करोड भनेको सानो हो सर।
हो। म एउटा कुरामा डाउटफुल छु सर, मलाई एउटा कुरामा क्लियर गर्नुहोस् न। उत्पादनमा पनि सकिन्छ भन्ने कुरा तपाईँले देखाउनु भयो, मार्केटमा भोलि कन्ज्युम गर्न सकिएन भने के हुन्छ भन्ने कुरा त्यहाँ त्यो पाटो मेरो चाहिँ एकदम सोचनीय पाटो त्यहाँ छ।
सकिन्छ। सुन्नुहोस् मार्केटको कुरो पनि गरिदिन्छु म तपाईँको। हामी नेपाली हो, फल नखालान् खालान् आफ्नो ठाउँमा छ।
हो,
केरा कतिको मार्केटिङ छ सर?
केरा पनि छैन हामी कहाँ त, उस्तै पऱ्यो भने।
केरा बजारमा छैन नि होइन।
अँ
तपाईँले फलफुल खुवाउने तरिका हेर्नुहोस्, तपाईँ म त्यो किसिमको डिजाइनर गर्छु, म तपाईँले भन्नुपर्दा या तपाईँले सिकाइरहनु भएको छ, म वास्तवमा मिडिया, म फिल्मकर्मी हो, डाइरेक्सन गर्छु, निर्माता हो होइन। मसँग भिजन धेरै छन् तर मैले गर्न सकेको छैन। म एउटा पागल जस्तो मान्छे हेर्नुहोस्, म नयाँ कुराहरू हुन्। मैले अघि भने नि तपाईँले यसको तेल निकाल्न पाइयो भनेदेखि, यदि यसको चाहिँ तेलको चाहिँ न्युट्रिसन देखाउन पाइयो भने हेर्नुहोस् तपाईँ कहाँ कहाँ, त्यो एउटा कुरो भयो। तपाईँका दुई चारजना डाक्टर होला, मेरा दुई चारजना डाक्टर छन् होला, तिनलाई त्यो 5 लाख केजी फल फल्यो नि त यहाँ अहिले भने हामी 100 केजी फल राखेर एउटा सेमिनार गर्छौँ, मन्त्री आउला, एभ्रिथिङ आउला, ड्रागन फ्रुट किन खाने त? होइन मैले त्यहाँ एउटा एडमा पनि अहिले भने ड्रागन फ्रुट किन खाने त, हामी के कारणले खाने त्यो फ्रुट भनेर प्रश्न खडा गर्नु होला।
अँ
भन्दा ड्रागन फ्रुट यो कारणले खाने भनेपछि नेपालमा केही नभए नि 10 लाख मान्छेले त टिभी हेरिरहेका हुन्छन्, युट्युब हेरिरहेका हुन्छन्, एभ्रिथिङ त मिडिया त छ नि, भन्दा किन खाने ड्रागन भन्दा आज तपाईँले युट्युब हेरेर मसँग यहाँ आइपुग्नु भयो, त्यसको स्वाद चाख्नु भएको थियो होला थिएन होला, तर त्यो फुल मुखमा हाल्न साथ हराउँछ।
अँ
हेर्नुहोस् त्यो बच्चाले असाध्यै मन पराउँछ।
अँ
त्यो हुनाले 100मा 2जना बच्चाले मन नपराउला, 98% बच्चाले 100% मन पराउँछ हेर्नु होइन। लेडिजहरूले त्यतिकै मन पराउँछ, मुखमा हाल्छ त हराउँछ। भन्दा त्यस्तो किसिमको फुड छ। तपाईँले चाहिँ त्यसलाई एउटा छुट्टै छुट्टै तरिकाले जुन किसिमले मैले यो प्रस्तुत गरेँ, बजारको कुरा बजारमा ल्याउनु पऱ्यो कि सर। पहिला हेर्नुहोस्, बजारमा तपाईँले 200 रुपियाँ केजीमा बजारमा बेच्नुभयो भने नि सर, त्यो त लुटी लुटी लैजान्छ।
बिक्री हुन्छ होला।
आज थाइल्यान्डमा त्यत्रो छ त 200 टाका छ भनेदेखि मान्नुहोस् त, थाइल्यान्ड यता पठाउँछ छ भनेदेखि हामी कहाँ फुड हुनुसाथ एउटा साथीले त 1 लाख केजी छ, म चाइना पठाउँछु चक्लेट बनाउन भन्छु, त्यस्तो धेरै हुन्छ एक।